बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, श्रोता मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आज म तपाईमाझ एउटा विशेष विषय लिएर, शीर्षक लिएर उपस्थित भएको छु। आजको यस कार्यक्रममा तपाईमाझ जुन विषयमा म चर्चा गर्न गइरहेको छु त्यो विषय हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्तिका लागि अग्रणी कार्यहरू। महाप्रलयको दिन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस हाम्रो हितमा हामीलाई कसरी प्राप्त हुन्छ, केही विशेष कार्यहरू छन् जसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यी कार्यहरू गर्नाले म तिमीहरूको हितमा जसले पनि यस्तो गर्छ म त्यसको लागि महाप्रलयको दिन अल्लाहको अगाडि सिफारिस गर्नेछु। आदरणीय दर्शकवृन्द, महाप्रलयको दिन पुल सिरातको दुःखबाट राहतको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महत्त्वपूर्ण साधनहरूमध्ये एक हो, महत्त्वपूर्ण साधनहरूमध्ये एक हो, विशेष रूपले पुल सिरातको दुःखबाट राहत पाउनको लागि। त्यसैले विशेष गरी ती कार्यहरूमा ध्यान दिएर गर्नुपर्छ जसले नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्त हुन्छ र नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस जसलाई प्राप्त भयो त्यसलाई राहत पनि हुन्छ दुःखबाट पनि र महाप्रलयको दिनका सबै समस्याहरूबाट पनि राहत प्राप्त हुन्छ यदि व्यक्तिलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस उसको आफ्नो हितमा, व्यक्तिको आफ्नो हितमा प्राप्त भयो भने। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यस्ता कार्यहरू गर्नुपर्छ जुन कार्यको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यी विशेष कार्यहरू गर, यसले गर्दा म तिमीहरू जसले पनि यस्तो गर्छ म महाप्रलयको दिन उसको हितमा उसको लागि सिफारिस गर्नेछु। आदरणीय दर्शकवृन्द, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तो कि भन्नुभएको छ कि पुल सिरात पनि एउटा सबभन्दा महत्त्वपूर्ण, एउटा सबभन्दा कष्टदायक र यसै गरी दुःखको र समस्याको, पुल सिरातलाई पार गर्नु समस्याको कुरो हो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ यसको विषयमा कि म पुल सिरातमा बसेको हुन्छु, म पुल सिरातमा हुन्छु अनि यो भन्दै म मोमिनहरूलाई नरकमा खस्नबाट, मोमिनहरूको मुक्तिको लागि, मोमिनहरूको बचाउको लागि म अल्लाहसित सिफारिस गर्छु। र यो भन्दै उहाँले चाहिँ सिफारिस गर्नुहुन्छ, रब्बी सल्लिम सल्लिम, हे अल्लाह यिनीहरूलाई सुरक्षित राख्नु, यिनीहरूलाई संरक्षण दिनु, खस्नबाट, पुल सिरातदेखि नरकमा खस्नबाट यिनीहरूको सुरक्षा गर्नुहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यस पुल सिरातदेखि नै, पुल सिरातबाट नरकमा खस्नबाट पनि म केही मानिसहरू यस्ता छन् जुन भाग्यशील हुनेछन् कि उनीहरूको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुन्छ अनि ऊ बाँच्छ, नरकमा खस्दैन। अल्लाहसित प्रार्थना छ अल्लाह हामीहरूलाई पनि तिनीहरूमध्ये नै बनाइदेऊन् कि हामीहरूलाई पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन सामान्य रूपले र विशेष रूपले पुल सिरातदेखि नै हामीलाई, पुल सिरातबाट पनि पुल सिरातको बेला पनि हामीलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्त होस्। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको वर्णन छ। उहाँले भन्नुहुन्छ कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अनुरोध गरेँ, कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम म मेरो हितमा, मेरो लागि महाप्रलयको दिन सिफारिस गरिदिनु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अना फाइल, म अवश्य गर्छु, सिफारिस म अवश्य गर्छु। त अनस बिन मालिक रजियल्लाहु ताला अन्हु भन्नुहुन्छ कि मैले भने हे अल्लाहको रसुल फअैन अत्लुबुक, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम महाप्रलयको दिन तपाईले सिफारिस त गर्नुहुन्छ, तर मैले हजुरलाई कुन ठाउँमा भेट्न सक्छु, मैले हजुरलाई कुन ठाउँमा भेट्न सक्छु? काल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि उत्लुब्नी अव्वला मा तत्लुब्नी अला सिरात, कि सबभन्दा पहिले तिमी मलाई पुलसिरातमा खोज, पुलसिरातमा भेट गर। काल अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो कुल्तु मैले भने फइन लम अल्क़िक अला सिरात, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यदि मैले हजुरलाई पुलसिरातमा भेट्न सकेन, हजुरलाई म पुलसिरातमा पाएन भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त मिजान अर्थात् पुण्य र पाप तौलिने, वजन गर्ने, न्याय गर्ने ठाउँमा मलाई भेट्नुहोस्, मलाई भेट हे अनस। मैले भने हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हु भन्नुहुन्छ कि मैले भने अल्लाहको रसुल यदि मैले हजुरलाई त्यहाँ मिजाननिर अर्थात् तराजु राख्ने ठाउँनिर पनि यदि हजुरलाई म भेट्न सकेन अर्थात् म तपाईँलाई पाएन भने त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मलाई हौदे कौसर, हौद जुन एउटा तलाउ हो जुन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले चाहिँ प्रदान गर्नुहुन्छ, जहाँ तिर्खा लागेका व्यक्तिहरूलाई आफ्ना अनुयायीहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले पानी त्यहाँ पियाउनुहुन्छ, नबी पानी खुवाउनुहुन्छ, अनि त्यहाँनिर भेट। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जब यो भन्नुभयो र भन्नुभयो कि फइन्नी ला उखत्तिउ हाज़िहि सलासिल मवातिन, र यी तीन ठाउँहरू बाहेक म कहीँ पनि जाँदैन। वा त म पुलसिरातमा सबभन्दा पहिलो म पुलसिरातमा हुन्छु, त्यसपछि म मिजान अर्थात् तराजु जहाँ हिसाब किताब हुन्छ त्यहाँ हुन्छु, यदि त्यहाँ छैन यदि म त्यहाँ भएन भने म हौदे कौसरनिर हुन्छु। यी तीन ठाउँ बाहेक म कहीँ पनि हुँदैन भन्नाले यो हदिस चाहिँ बुखारीको हदिस नम्बर 806 र यसै गरी मुस्लिमको हदिस नम्बर 182 हो। आदरणीय दर्शकवृन्द, यो हदिसले यो प्रष्ट हुन्छ, अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अनुरोध गर्नुहुन्छ कि मलाई मेरो महाप्रलयको दिन मेरो हितमा हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सिफारिस गरिदिनु। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अवश्य गर्छु महाप्रलयको दिन, र यो तीन ठाउँमध्ये पहिलो ठाउँ पुलसिरात हो। आदरणीय दर्शकवृन्द, जरुरी छ कि जसले चाहन्छ, जसलाई पनि यो इच्छा छ र जसले यो इरादा गर्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम महाप्रलय दिनको कठिनाई र कष्ट र सजायहरूबाट मुक्ति पाउनको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम उसको हितमा सिफारिस गरून् भने त्यसले चाहियो त्यस भयावह स्थितिमा भयावह दृश्य हुनेछ जुन त्यसमा यदि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस मुक्तिको लागि राहतको लागि चाहियो भने त्यसलाई पुण्य कार्यहरू गर्नुपर्छ र विशेष गरी ती कार्यहरू जुन कार्यले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त हुन्छ। आदरणीय दर्शकवृन्द, कुन कार्यहरू हुन् जसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त हुन्छ? ती कार्यहरू मध्ये पहिलो कार्य यो हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि वसीलाको दुआ गर्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि वसीलाको दुआ गर्नु। वसीला भनेको स्वर्गको एउटा स्थान र दर्जा हो र यसै गरी यो पनि भनिएको छ कि वसीला भनेको अल्लाहको अति निकटता प्राप्ति हो। अब्दुल्लाह इब्ने अब्बास रज़ियल्लाहु ताला अन्हुमा को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सलुल्लाह लिल वसीला फइन्नहु ला यसअलुहा लि अब्दुन फिद दुनिया इल्ला कुन्तु लहु शहीदन औ शफीअन यौमल कियामा। सहीहुल जामेमा अल्लामा अल्बानीले यस हदिसलाई उल्लेख गर्नुभएको छ। अब अब्दुल्लाह इब्ने अब्बास रज़ियल्लाहु ताला अन्हुमाको भनाइ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरो लागि अल्लाहसित वसीला माग, मेरो लागि वसीला अर्थात् यो दर्जा र यो स्थान, स्वर्गको यो उच्च स्थान मेरो लागि अल्लाहसित माग, दुआ गर कि अल्लाह मलाई प्रदान गरून्। किनकि जुन पनि भक्त, जुन पनि व्यक्तिले दुनियाँमा मेरो लागि अल्लाहसित वसिलाको दुआ गर्छ, वसिलाको प्रार्थना गर्छ, म चाहिँ त्यसको लागि महाप्रलयको दिन, त्यसको लागि गवाही दिनेछु वा भन्नुभयो कि महाप्रलयको दिन मैले चाहिँ त्यसको लागि सिफारिस त्यसको हकमा गर्नेछु।
अवश्य गर्नुहुन्छ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, जस्तो कि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यदि नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस चाहियो भने वसीलाको माग गर्नुहोस् नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि, र यो वसीला अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि अजान सुनिसकेपछिको दुआमा समावेश छ। जाबिर बिन अब्दुल्लाह रजियल्लाहु ताला अन्हुमाको वर्णन छ। जाबिर बिन अब्दुल्लाह रजियल्लाहु अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन काल हिन यसमउन नदा अल्लाहुम्मा रब्ब हाज़िहिल दावति ताम्मा वस्सलातिल काइमा आति मुहम्मदनिल वसीला वल फदीला वबअसहु मकामन महमूदन अल्लज़ी वअत्तह। बुखारीको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हल्लत लहु शफाअत यौमल कियामा, बुखारीको हदीस नम्बर 614 र मुस्लिमको हदीस नम्बर 384 हो। आदरणीय दर्शकवृन्द, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वसीला मेरो लागि माग, म महाप्रलयको दिन तिम्रो हकमा, तिम्रो हितमा म सिफारिस अल्लाह कहाँ गर्नेछु। र यो चाहिँ अजान सुनेपछि, जस्तो कि जाबिर बिन अब्दुल्लाह रजियल्लाहु तआला अन्हुको यो हदीस कि जसले नबी सल्लल्लाहु भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जसले पनि अजान सुनिसकेपछि यो दुआ पढ्छ, अल्लाहुम्मा रब्ब हाज़िहि दावति ताम्मा वस्सलातिल काइमा आति मुहम्मदनिल वसीलत वल फदीला वबअसहु मकामन महमूदनिल लज़ी वअत्तह हल्लत लहु शफाअति यौमल कियामा। त त्यसको लागि मेरो सिफारिस महाप्रलयको दिन अवश्य प्राप्त हुन्छ, त्यसलाई अवश्य प्राप्त हुन्छ भन्नाले म त्यसको लागि सिफारिस गर्नेछु। दोस्रो कार्य जसले गर्दा महाप्रलयको दिन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्त हुन्छ, त्यो सौभाग्यशील व्यक्ति हो जसलाई सिफारिस प्राप्त हुन्छ। त्यो केले, के गर्नाले प्राप्त हुन्छ, कुन कार्यले? नबी सल्लल्लाहु अलैहि वसल्लमले भनेअनुसार कि नबी सल्लल्लाहु अलैहि वसल्लममाथि धेरैभन्दा धेरै दरुद पठाउनु, दरुद पढ्नु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस विषयमा हामीलाई प्रोत्साहित गर्नुभएको छ, हामीलाई प्रोत्साहित गर्नुभएको छ धेरैभन्दा धेरै नबी सल्लल्लाहु अलैहि वसल्लममाथि दरुद पढ्नलाई। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नु भएको छ, भन्नुभएको छ कि महाप्रलयको दिन मानिसहरूमध्ये मेरो सबभन्दा निकट मानिस, निकट व्यक्ति मेरो त्यो हुनेछ जस वा त्यसको विषयमा म महाप्रलयको दिन सिफारिस गर्नेछु, त्यो हो जसले म माथि धेरैभन्दा धेरै दरुद पठाउँछ, दरुद पढ्छ। अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरो मानिसहरूमध्ये मेरो सबभन्दा नजिक व्यक्ति महाप्रलयको दिन को हुनेछ? भन्नुभयो कि अक्सरुहुम अलैय सलातन, जसले सबभन्दा बढी म माथि दरुद पढ्छ, म माथि दरुद पठाउँछ। सही तरगीब व तरहीबमा अल्लामा अल्बानीले यस हदिसलाई हसन लेगैरिही भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यस्ता कार्यहरू जसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त हुन्छ, ती कार्यहरूमध्ये तेस्रो कार्य विशेष सङ्ख्यामा दरुद पढ्नु, विशेष सङ्ख्यामा दरुद पढ्नु। अबु दर्दा रजियल्लाहु ताला अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन सल्ला अलैया हिना युस्बिह अशरा व हिना युमसी अशरा अदरकतहु शफाअती यौमल कियामा। यो हदीस चाहिँ अल्लामा अल्बानीले यस हदीसलाई हसन भन्नुभएको छ र यो सहीउल जामेमा यसलाई उल्लेख गर्नुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले म माथि बिहान 10 पटक दरुद पठाउँछ, 10 पटक दरुद पढ्छ र यसै गरी साँझ 10 पटक दरुद पढ्छ, अदरकतहु शफाअत यौमल कियामा, त त्यसलाई महाप्रलयको दिन मेरो सिफारिस प्राप्त हुन्छ। त्यसले महाप्रलयको दिन मेरो सिफारिस त्यसको हितमा म अवश्य त्यसलाई त्यसको विषयमा त्यसको हितमा मैले सिफारिस गर्नेछु। आदरणीय दर्शकवृन्द, ती कार्यहरू जसले गर्दा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस चाहिँ महाप्रलयको दिन प्राप्त हुन्छ, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम जुन कार्य गर्नाले सिफारिस गर्नुहुनेछ महाप्रलयको दिन, तीमध्ये हो धेरैभन्दा धेरै नफिल नमाजहरू पढ्नु, नफिल नमाजहरू पढ्नु। ज़ियाद बिन अबी ज़ियाद बनी मखजुमको चाहिँ गुलामले नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा नोकर, एउटा गुलामसँग वर्णन गर्नुहुन्छ उहाँ गुलाम नबी सल्लल्लाहु अलैहि वसल्लमको त्यो गुलाम चाहिँ पुरुष हुन् वा महिला, भन्नुभयो कि कान नबी सल्लल्लाहु अलैहि वसल्लम मिम्मा यकुलु लिल खादिम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो नोकर, आफ्नो खादिम, आफ्नो सेवकलाई जुन भन्ने गर्नुहुन्थ्यो कि अलाका हाजा, के तिमीलाई कुनै चिजको आवश्यकता छ, केही चाहियो भनेर सोध्नुहुन्थ्यो आफ्नो नोकरलाई, आफ्नो गुलामलाई। यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँले भन्नुभयो कि एक दिन नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फकाल या रसुलल्लाह हाजती, त उहाँ नोकर र गुलामले भन्नुभयो हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, हो मलाई आवश्यकता छ, मलाई आवश्यकता छ, मलाई चाहियो। नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो वमा हाजतु, तिम्रो आवश्यकता के छ भन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जब यो सोध्नुभयो त उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको नोकर र सेवकले भन्नुभयो हाजती, मेरो आवश्यकता यो छ कि अन तशफा ली यौमल कियामा, महाप्रलयको दिन हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम मेरो हितमा, मेरो लागि तपाईँ सिफारिस गरिदिनु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वमन दल्लका अला हाजा, तिमीलाई यो कुरा कसले बतायो त? अल्लाह उहाँले भन्नुभयो रब्बी, मेरो रबले। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इम्मा ला फआइन्नी बेकसरति सुजुद, फआइन्नी बेकसरति सुजुद, यदि तिमीलाई यस कुराको आवश्यकता छ, तिमीलाई मबाट यो चाहियो कि म तिम्रो लागि तिम्रो हितमा महाप्रलयको दिन सिफारिस गरौँ भने तिमीले के गर, तिमीले मेरो सहयोग गर धेरैभन्दा धेरै सजदा गरेर, नमाज पढेर सजदा गरेर। भन्नाले तिमी जति सजदा गर्छौ, धेरै सजदा गर्छौ भने म तिम्रो विषयमा तिम्रो लागि अल्लाहको अगाडि म महाप्रलयको दिन सिफारिस गर्नेछु। अल्लामा अल्बानीले यस हदिसलाई अस-सिलसिलतुस सहिहामा 2102 नम्बरको हदिसमा वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पाँचौं कार्य जसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त हुन्छ त्यो मदिना मुनव्वरामा अप्ठ्यारो, भोक र समस्या पर्दा पनि त्यसको समस्यामा धैर्य राख्नु र सन्तोष गरेर त्यहीँ रहनु। योहन्नस जुबैर रहमहुल्लाहको नोकर र गुलाम को वर्णन छ कि उहाँ चाहिँ अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुमा को पासमा बस्नु भएको थियो कि र यो चाहिँ त्यो बेलाको र त्यस समयको कुरा हो भन्नुहुन्छ कि फिल फितना भन्नाले उपद्रवको बेला मदिनामा जुन एक प्रकारको उपद्रव फैलिएको थियो, हत्या हिंसा भइरहेको थियो, त्यति बेलाको कुरा हो कि एउटी आजाद महिला गुलाम चाहिँ आइन् र उहाँले आएर अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुलाई सलाम गरे र सलाम गरेपछि उहाँले भन्नुभयो, उहाँ गुलाम महिलाले भनिन् कि इन्नी अरदतुल खुरुज या अबा अब्दुर रहमान, हे अबु अब्दुर रहमान, अबु अब्दुर रहमान उहाँको उपनाम, कि म यस मदिनाबाट म बाहिर निस्कन चाहन्छु, म यहाँबाट अब भन्नाले पलायन गर्न चाहन्छु। इश्तद्द अलैना जमान, किनकि समय र दिनहरू अप्ठ्यारो छ, यहाँको एकदम कठिनाई छ। अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुमाले भन्नुभयो उक़उदी लका, कि हे मूर्ख बस यहाँ, हे मूर्ख बस यहाँ, तिमी मदिनाको यस समयमा यस भोकमरी र यस्तो अवस्था यस्तो परिस्थितिमा मदिना छोडेर पलायन गर्न चाहन्छौ भने बस, म तिमीलाई बताउँछु। फइन्नी समेत रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम, मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्दै हुनुहुन्थ्यो? ला यसबिरु अला लअवाइहा व शिद्दतिहा अहदुन इल्ला कुन्तु लहु शहीदन औ शफियन यौमल कियामा, कि जो कोही व्यक्ति मदिनाको भोक, तिर्खा र कष्टलाई सहन गर्छ त मैले उसको लागि, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जोले मदिनाको भोक, तिर्खा, समस्या, अप्ठ्यारोको बेला यो सबै त्यसले कष्टलाई सहन गर्छ त मैले उसको लागि गवाही दिन्छु। वा नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभयो कि मैले महाप्रलयको दिन उसको हितमा सिफारिस अल्लाहको अगाडि गर्छु। अल्लाहु अकबर। मदिनामा समस्या आए पनि मदिनालाई त्याग्नु हुँदैन, मदिनाबाट पलायन नगर्नु। यो मुस्लिम शरीफको हदिस हो, 1377 नम्बरको हदिस। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यसैगरी मुस्लिमकै हदिस अर्को हदिस जुन 1378 नम्बरको हदिस, जसलाई अबु हुरैरा रजियल्लाहु ताला अन्हुले वर्णन गर्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, ला यसबिरु अला लअवाइल मदीना व शिद्दतिहा अहदुन इल्ला कुन्तु लहु शफीअन औ शहीदन यौमल कियामा, कि जो कोही व्यक्ति मदिनाको भोक र तिर्खा र कष्टलाई सहन गर्छ र सहन्छ, त्यसको लागि मैले महाप्रलयको दिन सिफारिस त्यसको हितमा गर्छु, वा भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि म त्यसको लागि शहीद अर्थात् म गवाही दिन्छु। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, छठौँ कार्य जुन हो कि जसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त हुन्छ, त्यो हो मदिनामा मृत्यु हुनु। मदिनामा मृत्यु हुनु यो शुभ मृत्युको निशानी पनि हो, शुभ मृत्युको। तर यो कदापि यसको अर्थ होइन कि मदिनामा गएर जानी जानी त्यहाँ गएर कुनै यस्तो कार्य गर्नु कि जसले गर्दा मृत्यु होस्। यस्तो गर्नु अपराध हो, महापाप हो। मदिनामा कोही छ अथवा बाहिरबाट कोही गएर मदिनामा छ कि मदिनामा त्यसको मृत्यु भयो भने त्यो सौभाग्यशील व्यक्ति हो। अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुमाको वर्णन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन इस्तताअ अन यमूत बिल मदीना फलयमुत बिहा फइन्नी अशफउ लिमन यमूत बिहा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि जो व्यक्ति मर्न सक्छ त त्यसले चाहियो कि त्यो मदिनामा, जो व्यक्ति मदिनामा मर्न सक्छ अर्थात् मदिनामा त्यसको मृत्यु होस् भने यो शुभ कुरा हो त्यसको लागि। मदिनामा मर्न सक्छ त त्यसलाई चाहियो कि त्यो मदिनामै मरोस्, मदिनामै मरोस्, त्यसको निधन मदिनामै होस्। किन? किनकि म उसको हितमा सिफारिस गर्नेछु, किनकि म महाप्रलयको दिन उसको हितमा सिफारिस गर्नेछु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो महत्त्वपूर्ण कुरा त्यसको लागि बताउनु भयो जसको मृत्यु मदिनामा हुन्छ। मदिना पवित्र स्थल, पवित्र सहर। यो हदिस चाहिँ तिर्मिजीको हदिस 3917 नम्बरको हदिस, अल्लामा अल्बानीले यस हदिसलाई सही पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यी छवटा कामहरू, कार्यहरू छन् जसले गर्दा महाप्रलयको दिन नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस विशेष रूपले प्राप्त हुन्छ भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले यस विषयमा प्रश्न पार्नु भएको छ। यी कार्यहरू केही विशेष कार्यहरू हुन् जसले गर्दा महाप्रलयको दिन नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्त हुन्छ र त्यो जसको लागि नबी सल्लल्लाहु अलैहि वसल्लम सिफारिस गरिदिनुहुन्छ। विचार गर्नुहोस्, सोच्नुहोस् कि अल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लम महाप्रलयको दिन आफ्नो ढोक गरेर आफ्नो निधार चाहिँ भुइँमा राखेर सजदामा गएर अल्लाहसित प्रार्थना गर्नुहुन्छ। अल्लाहले भन्नुहुन्छ, इर्फा रासक या मुहम्मद सल तुअता, नबी मुहम्मद आफ्नो शिर उठाउनु, आफ्नो टाउको उठाउनु, माग्नु जे माग्नुहुन्छ आज म दिन्छु। अल्लाहु अकबर। यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम हुन्। अल्लाहले भन्नुहुन्छ जब सबै मानिसहरू, सबै मानिस त मानिस हुन्, अम्बिया अर्थात् सम्पूर्ण सन्देष्टा र नबीहरू पनि त्रासिएका हुन्छन् महाप्रलयको दिन। त्यो दिन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम जसको विषयमा सिफारिस, जसको हितमा, जसको लागि सिफारिस गरिदिनुहुन्छ, अल्लाहले त्यस नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिसलाई रद्द गर्नुहुन्न, स्वीकार गरिहाल्नुहुन्छ। भन्नाले त्यो सौभाग्यशील व्यक्ति हो जसलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त हुन्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यी अग्रणी कार्यहरू, यस्ता कार्यहरू यही संसारमै गर्ने हामीलाई साहस र तौफिक प्रदान गरून्, जुन विशेष कार्यहरूले गर्दा हामीलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त हुन्छ र अल्लाहले स्वीकार गर्नुहुन्छ उहाँको सिफारिस। उहाँको सिफारिस ठोक्राइने पनि छैन, रद्द पनि गरिने छैन भनेर अल्लाहको यो बाचा नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ। अल्लाहले मलाई यो कुरोको अधिकार दिनुभएको छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यस्ता कार्यहरू गर्ने साहस र तौफिक प्रदान गरून्, जसले गर्दा जुन पुण्य कार्यहरूले गर्दा विशेष रूपले नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस हामीलाई प्राप्त हुन्छ। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।